Yo guys, welcome back to the vlog. Woo, woo, woo. Clock in.
Clock in.
ला, मारे आमाले मलाई मारे अब यहाँ छ ठन्डै छ।
Clock in.
हट्ने हरामखोर।
छी, छी, छी।
ला। अब त मोरिस मेरो हातबाट बिहोस, अब यो सुन्छ। ला। ला, guys, look at this.
यस्तो हुन्छ क्या? ज्यादा क्लक इन।
बेकार धु या, अब मोरिस त धु, ए धु।
धुने टाइम छैन मेरो।
अब धु।
कफी पिउँदैछु अहिले।
किचनको सामानहरू सब निकालिसकेँ, लेकिन किचन बनाउने मान्छेको अहिले अत्तो पत्तो छैन। बट प्रियङ्काले यो यस्तो खराब गर्यो। I just change because she gonna clean this. यो प्रियङ्का, यो पानीले भिज्यो, नत्र येलो जाँदैन नि।
ए, जान माथि।
No, this is white. Please, please.
जान माथि गएर भिजाइदिएर सर्फमा भिजान माथि, बडीले दिएर।
यहाँ भिजाउनुपर्छ।
हेलो दादा, आज आउनुहुन्छ होइन?
ए, लु भयो।
ओभर स्मार्ट।
हाँ, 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 मेरी जान ना।
आया, खुट्टा दुख्यो।
हाँ, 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 मेरी ना, ला, ला, ला।
झर्न आउँदैन। म जाँदिनँ नि फेरि।
As, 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 as. जा, जा, जा। पलट के देख जरा। मुझे तो ऐसा लगा कि जब मैं आती हूँ यहाँ पे घर में, तो आपको बहुत खुशी मिलती है ये देख के कि, you know, मतलब मेरी बेटी घर आई है।
गुदगुदा के खुसी, गुदगुदा के खुसी। कामचोर कोडी।
क्यों, मजा नहीं आता आपको देख के?
आया, ब्लॉग बनाया, सुता, खाया, हगा।
हाँ। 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 हाँ।
खत्म कहानी इसकी।
खत्म कहानी इसका।
माँ को तो खुशी मिलती है।
हाँ, खुशी मिलती है, इसीलिए तो माँ 4 बजे रात उठ के झाड़ू करती है, पोछा करती है, हाँ, बेटी सोती है।
9 बजे तक सोती है।
9 बजे उठती है, हाई गाइस बोलती है, नाश्ता लटपटाती है, फिर सोती है, फैन खोलती है रातैभरि।
उसके बाद उसके बाद खाजा रेडी होता है।
त्यो आमाले टिप्छ भनेर तैँले त्यो लुगाहरू भुइँभरि छरेको हो।
यार मुन्ना, अभी कहाँ से आए हो आप?
म गएको हङकङ, देहरादुन, फतेहपुर गएर आएको।
और मतलब लंच करने के बाद आप घर से गायब हो। और ये टाइम है घर आने का?
लन्च करने के बाद अरे।
नहीं, नहीं, ये टाइम है घर आने का? मतलब अभी शाम के 6 बजे।
हाँ, शाम के 6 बजे, अनि त्यहाँदेखि शाम के 6 बजे चाहिँ यहाँ यसो फ्याँकेर, शाम के 6 बजे यसो फ्याँकेर राखेर चाहिँ।
मैंने आपको नहीं बोला वो उठाओ।
तेरो यहाँ फ्याँक्ने हो कि तैँले यहाँ यसो राख्ने भने, यसो गरेर स्यात्तै राख्दा कति दामी।
तो आप इधर आओ, इधर आओ मुन्ना, इधर आओ। ज्यादा बात को ना, वो बात को मत।
आज त जाडो छ त, तैँले यसो गरेर स्याट्टै मार्दा चाहिँ
गाइस, मेरे को फैन भी बंद कर दिया। नहीं, नहीं, एक बात बताओ, ये टाइम है घर आने का? हाँ?
ए, म त
पता नहीं आजकल दुनिया में क्या क्या चल रहा है आजकल।
ए, चले पनि चल्छ नि त्यो।
हाँ?
दबाई छोरी।
मुन्ना, कंटेंट दो यार, मुझे कंटेंट चाहिए।
तँलाई के कन्टेन्ट दिनु?
कंटेंट निकालो, कंटेंट।
कन्टेन्ट दिइरहेको छु त। त्यहाँभन्दा अझै चाहिँ कन्टेन्ट मैले कम्प्लेन देऊ।
फिर कंटेंट दो। कंटेंट दो, कंटेंट।
दिनैभरि मेरो पछाडि फेरि कन्टेन्ट खोज्ने चाहिँ को हो नि? हाँ? इस दिन भी हुआ, उस दिन का भी हो, उस दिन का भी हो भन्ने तै हो। हाँ?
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 नहीं, नहीं, ये शाम का वक्त, ये टाइम है घर आने का? निकलो घर से, घर से निकलो। ये टाइम है आने का?
तैँहरूलाई पो म बाटोमा पुऱ्याउँछु। सटरमा पुऱ्याएर बन्द गरिदिन्छु त।
के भयो रे? के मिल्छ लु भन्नु?
यो कलर, यो कलर मिल्छ?
कलर मिल्दैन त के भयो त, मिलेन भने चाहिँ?
अनि मैले यो बाथरुमको हो भनेर यहाँ राख्छु। अनि यो घरको हो भनेर मैले यहाँ राख्छु।
त कसरी थाहा हुन्छ? कलरमा कसरी चिन्छ?
ए, हान्न कलरमा।
हान्न। तँ पढे त।
ल, यहाँ सुन्नु न, एउटा कुरा भन्छु। तपाईँले मलाई भन्यो कि पिङ्की निलोवाला टोइलेटको हो, रातोवाला रुमको भनेर।
यसलाई हान्न, यसलाई हान्न। लाख पटक भनिसकेँ कि मैले यो टोइलेटको चप्पल कहिले अगाडि घरमा होइन ल्याउनु हुँदैन है भनेर भनिराखेको छु भने एउटै कलरमा देखेर यो अब आँखा अन्धो हुन्छ भनेर चाहिँ यो हरियो ल्याएको छु।
हरियो।
त्यो हरियो हरियो।
आकाशे कलरको। अन्त यो रातो हरियो ल्याइदिएको छु कसैलाई भनेपछि चाहिँ यही लगाएर चाहिँ फन फन फन। यो तौलिया भनेको चिज चाहिँ भिजाएर चाहिँ कहाँ सुकाउनु पर्ने? नुहाएर भिजाएर चाहिँ पुसेर चाहिँ तौलिया भनेको पुसेर चाहिँ तौलियालाई युज गरेर चाहिँ पुस पास पारेर चाहिँ तौलिया भनेको चाहिँ घाममा सुकाउँछ होइन कि तौलिया भनेपछि यसो गरेर त्यहीँ धुन हुन्छ। म त
यहाँ हेर्नु न आमा, मलाई याद भयो। अब
मेरो त आमा त सानैमा खस्नु भएको।
अब बाबाले त अब कति सिकाउनै भएन होला मलाई केही कुरो, तर मेरोमा दिमाग चाहिँ कुटकुटेर भरिएको छ। तर मैले मेरो नानीहरूको कान स्यात्तै तानेर यसो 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 भन्दा पनि दिमागमा चाहिँ नआउँदो रहेछ। तपाईँहरूले नानीहरूलाई मरिमेटेर नसिकाउनु केही चिज, सिक्नेलाई सिकाउनु पर्दैन, नसिकाउनेलाई चाहिँ कहाँको दुलो तानेर पनि सिकाउँदा पनि सिक्दैन है। म त परेसान
अनि किन चाहिँ कान तानेर दुलोमा बोल्नु त अन्त?
उहाँ सानो भयो,
आशीर्वाद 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 आशीर्वाद।
सानो भयो। म मरेर बलुवा भइसक्दा पनि सिक्दैन रहेछ यिनीहरू। यी स्यात्तै कसले यो कसले नुहाइ कि के को पुसेर चाहिँ स्यात् यी यस्तो गरेर चाहिँ स्यात्तै यहीँ राखिदिएछ।
को हुन्छ तपाईँकै यो बेटी छोरी?
यसकै माथिमा पनि खप्टा छ, यो चिसै छ।
यो उसले गरेको प्रियङ्काले
ए ल ल बच्चा।
के अरे आमा?
अब हाम्रो त पढाएन, अब काम त हातै सुसु गरौँ सानो सिक्ने चाहिँ गर्नुपर्छ। यिनीहरूलाई पढाएको त केही फाइदै भएन, फाइदै भएन, फाइदा
किन तपाईँको हात कसरी काम छ अरे आमा?
बेसी पढेर।
तपाईँलाई अन्त मेमेले जा मुन्ना काम पढ्नु जा भन्दा किन नपढेको त अन्त? हँ, किन नपढ?
अब कति कति दिनमा, एक वर्षमा कति कति दिनमा सिक्ने गर्नुपर्छ। अन्त हात त त्यसै पनि काम छ भने फेरि यस्तो हो मलाई
होइन, तपाईँलाई मेमेले काम, मेमेले तपाईँलाई मुन्ना काममा नजा स्कुल जा भन्दा चाहिँ भाग्ने चाहिँ को हो?
स्कुलमा जाऊ मात्रै दिनुपर्छ। तिमीहरूलाई मैले यहाँ जान्न आमा, आमा म जान्न भनेर मात्रै ड्याम्म दिएर कुर्थिस् नि तिमीहरू के
अनि आमा त अन्त त्यो हाई स्कुलमा अन्त ब्रेड दिन्छ भन्ने बेला मात्रै जान्थ्यो अरे। अनि
अन्त अनि तिमीहरूलाई मैले त्यसो गरेर हुन्थ्यो? यसरी स्याहार्ने मात्रै ड्याममा हान्नुपर्छ र पो नानीहरू त्यसो।
आज दिन्छ भन्यो भने चाहिँ कुद्थ्यो अरे।
अब सबैको नानीहरू त्यसै गरेर अहिले जुन चाहिँ अब नर्सरी एलकेजी पढाउने नानीहरू मान्छ घरबाट पढाइ
नानीहरूलाई कुट्नु हुँदैन भन्ने थाहा छैन
अन्त जान्न आमा भन्ला, फेरि आज पनि नजान त नानी भन्ला भने पनि जान्न आमा भन्छ, बानी हुँदैन नानीहरू बस्दा।
तपाईँ? अन्त स्कुलमा खालि ब्रेड खानु मात्रै गएपछि त्यस्तो हुन्छ त?
अन्त
बिचरा मेरो मेमे।
अनि तिमीहरूलाई मैले यत्रो पढाएको चाहिँ के फाइदा भयो?
सुन, अहिलेसम्म पहिलाको टाइमको आमाले हामीलाई कुट्थ्यो नि, त्यस्तो कुटाइ अहिले हेरेसमेन्ट भन्छ हो नानीहरूले, पुलिस केस लाग्छ होइन।
अन्त पुलिस केस पो लाग्छ त अहिले त।
आफ्नै छोराछोरीलाई त लाउनु, आफ्नै छोराछोरीलाई सही बाटो लाउँदा पनि पुलिस राख्नु।
आमालाई त लान्थ्यो कतिखेप जेल।
म त आमालाई कति खेप केस लगाइदिन्थेँ,
ए ए हेर्नु त हो आमा, देख्नु त केस लगाइदिन्थ्यो।
लाओस् यस्तो केसलाई त म के पो गर्छु। अन्त यत्रो पढाएँ हामी त अब कति एक वर्षमा, अन्त फेरि कहिले ऊ केवाइसी फर्म जानु भर्नुपर्छ अरे भन्ने बेलामा सिक्ने गर्नुपर्छ। अन्त त्यहाँ कहिले एक वर्षमा गर्दा त अब हात काम छ। अन्त
एकाउन्ट सस्पेन्ड हुन्छ भनेर।
डरले भने मिलाउनु पऱ्यो नि त्यहाँ फेरि पैसा भन्नु। अन्त अब त्यो पढिराख्ने लेखिराख्ने मान्छे त काम रहेछ अस्ति त्यहाँ।
हुन त्यो ह्यान्डराइटिङ पनि त खराब हुन्छ त त्यो, मतलब कति ग्याप भयो भने।
अन्त हाम्रो त 2 सालमा एकताल केवाइसी फर्म भर्नुपर्छ है भनेपछि अन्त एकताल गर्दा त त्यसै पनि काम छैन। अब तिमीहरूलाई सर्ट सर्ट लेखाएर के भयो?
के हामीले तपाईँले छोराछोरीलाई पढाएर केही काम लागेन? के काम लाग्यो कि लागेन?
के काम गर्दैछौ त? त्यही यहाँ काम त गर्दैछौ, अरू सरकारी कामहरू त फुइयाको डल्लो।
होइन हौ आम्मामा, ओइ प्रियङ्का हेरिस्, ओइ प्रियङ्का, आमाले के भने हेर न, कस्तो बेइज्जती गरे हामीलाई। यसो अरे, तिमीहरूले के काम गर्दैछौ? सरकारी काम त गरेको छैनौ नि, फुइयाको डल्ला अरे।
अनि कुन चाहिँ सरकारी कामै गर्नुपर्छ भन्ने जरुरी छ?
त्यही त, हाम्रो पनि उयो क्या, बुझिस्?
सरकारी काम गरेर पनि दाल भातै खानु छ।
हाम्रो आमा चाहिँ उयो के उयो के आमा चाहिँ के उयो के उयो
होइन, सरकारी काम गरेर पनि दाल भातै खानु छ, नगर्ने
छोरा छोरा सुन न, सुन न, ओए
भात खाँदैन थिएन होला बहिनी नानीले, बच्चाले।
कम्ती कम्ती भात हालिदियो यार।
त्यही त कि खाँदैन, तँलाई थाहा छ खाँदैन भनेर यत्रो भात बिग्रिन्छ मात्रै त्यसले।
आजकल फेरि हाम्रो घरको भाइले खानै खाँदैन हौ।
यति दिनु पर्थ्यो के त्यसलाई डेढ उसको लागि।
नसिकाउनु।
ए अहिले खाएन भने त तँलाई कोचार्छु नि फेरि। खाँदैन बिचरा, खानु मानेको छैन त्यसले।
त कोकोनट वाटर लिएर आइदिन्छ त।
जानु आमा, जानु जानु जानु, गएर सुत्नु तपाईँ जानु।
कोकोनट भनेपछि त पैसा पनि दिनुपर्छ, मैले गइहाल्छु नि। अन्त ल जा, म गइआएँ, म त अब
अलि पिङ्की र म जान्छु, जानु तपाईँ काम गर्नु।
ल ल।
माथि गएर बडा पठाउँछु खाना। कुहिसकेकोहरू के राखिरहनु नि?
कितना काम करती है मेरी माँ।
बेटी लोग काम नहीं करते, माँ को करना पड़ता है ना।
आप इतना ज्यादा काम क्यों
चस्मा पनि हेर पुरानो भएर नि यहाँ अलिक माथि उचाल त।
माँ, इतना ज्यादा काम क्यों, इतना ज्यादा काम क्यों कर,
कहाँ हो? यहाँ राख्न नदेख्न, त्यस्तो गर धुम्म भयो, धुम्म भएको छ। एउटा चस्मा बनाइदिन्छस् क्या भोलि पर्सि?
इतना ज्यादा? बयान्छु बयान्छु, सुन्नु न सुन्नु न।
भन्न।
अरे बयान, चश्मा चाहिए, चश्मा चाहिए, ये वाला चाहिए कौन?
अब आँखाको चस्मा चाहियो नि, स्टाइलको चस्मा चाहिँ कहाँ चाहियो त?
ओके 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 ओके, ठीक है ठीक है, सुनो, अरे बनाइदिन्छु यार, चश्मा चाहिए, ठीक है ओके।
बनाइदिन्छ भने चाहिँ बनाउँछु, बनाउँदिनस्?
मना थोड़ी किया यार।
मलाई विश्वासै लागेको छैन त, के हो है?
कहाँ विश्वास गर्छु क्यामेराको पछाडि त बना त।
ल अरे ल बना, मैं अपनी माँ को एक चश्मा जबरजस्ती किन
होइन, आफै झर्छ नि त हो।
यसलाई टाइट गरिदिन्छु नि त।
किनिदिन्छु भन्दा पनि उयो छैन फेरि।
सुन न, डांटोगे नहीं ना, डांटोगे नहीं ना।
पर्छ छैन।
आपका ना ये टूटा हुआ दांत मुझे बहुत पसंद है।
ए, खालि लगाएर क्या पछि हात धुन्छु।
Will you be my Valentine?
भगवान्, कति हो यसको दाम हौ? हात धुन्छु।
बेइज्जती।
हाँस पो उठ्यो मलाई त देख्दै।
ओ प्रियङ्का सुनिस्, यो के भन्छ यो के अरे यो आइसक्रिम हेरेर नि हाँस उठ्यो अरे।
यहाँ चाहिँ अर्को एउटा छ है। One more.
आयो खै।
ए बडीले पनि।
भगवान्, कति हो यसको दाम? कसको यो मैले खोलेँ?
प्रियङ्का मरिस् त मेरो हातबाट गइस् त गइस् खेरो गइस् त।
मुनि झारिदिउँ क्या कुकुरलाई? अहिले हामी माथि कुकुरलाई के बच्चा छम्मा छम्मा।
के देखाएको? अब यो खोलिदियो नि त।
छम्मा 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 छम्मा। ए बच्चा।
खै।
आइज त।
गुची ओए आइज।
म गएँ होला प्रियङ्का।
बढी तपाईँको आइसक्रिम प्रियङ्का भएको छ खोल। अँ आएको छ फ्रिजरमा राखेको छ।
ए हात धु राम्रोसँग।
यो खोलिदिनु त।
यो खान त ल एउटै त रहेछ त।
सबै खोल्नु न।
एउटै दिनको त रहेछ नि अन्त।
भयो।
खाएन, उठाएर दिएन, उठाएर खा।
तम्बा तम्बा।
खाँदिनँ, फुटाएर दिनुपर्छ।
यो पनि फेरि कहाँबाट यो भाइपी भएछ अब फेरि।
So guys, I made dinner noodle.
Noodles.
But try गर।
कति राख्यो नुडल्स के साथै डाइट कोक गाइस।
Only one bro.
के वान? ए आफ्नो आफ्नो खान।
सँगै खानु। Cheers.
काँटा सन्नी छ नि यार गाइस।
अन्न हो।
गाइस।
उफ, शान्तिले कफी पनि पिउनु दिँदैन। एकछिन यहाँ राखिहाल्नु पऱ्यो। फ्ल्यास अन। के भयो?
यहाँ आमाले सम्पत्ति हिस्सा गर्दैछ।
होइन, के भयो? किन मलाई शान्तिले कफी पिउन नदिएको?
यहाँ आमाले सम्पत्ति हिस्सा गर्दैछ, यहाँ हिस्सेदारीमा तेरो नाम छैन अरे।
सम्पत्ति चाहिँ कुन चाहिँ? होइन, सम्पत्ति चाहिँ कुन चाहिँ दिनु पर्यो?
होइन, यस्तो बोलाएको
यो एउटा दरवाजा पिङ्कीलाई, एउटा दरवाजा प्रियङ्कालाई।
होइन, यस्तो डरलाग्दो काली काली बोलाउनु चाहिँ के मतलब हो? के रहेछ काम चाहिँ? काम चाहिँ के हो?
यही सम्पत्तिको कुरा हो भनेर बोलाएको नि।
त्यो कुन सम्पत्ति बाँड्ने? छिटो बाट।
यस्तो भिडियोमा कहाँ भन्छ त कुन चाहिँ सम्पत्ति भनेर?
एउटा प्रियङ्कालाई, एउटा तँलाई।
कुन चाहिँ यो दैलो?
दरवाजा एक एक दरवाजा।
ए छोडो, यो दैलो मेरो घरमा अट्दैन, चाहिँदैन। अरू के सम्पत्ति बाँड्ने?
अरू त छैन उयो घैला घुइली।
है के ठुलो कुरा के माल मतोर अलि स्पेसल कुराहरू भन न।
त्यही हो ठुलो कुरा। स्पेसलै सबभन्दा ठुलो स्पेसलै त्यही हो।
ए, के गर्नु यो दैलो लगेर चाहिँ?
राख्न अब भ्यान्टेज कि के होइन, भ्यान्टेज कि के भन्छ नि त्यस्तो
दैलो लगाएर छातीमा टालिदिनु।
के अरे भ्यान्टेज?
सजाएर, भ्यान्टेज कि के भन्छ नि त्यस्तो सजाएर खदा लगाएर
भिन्टेज
उयो बेड चाहिँ दिनु मलाई, त्यो अङ्गुरवाला बेड।
लैजाऊ न त अन्त अङ्गुरवाला बेड लैजाऊ नि, तेरोवाला अब बेड यहाँ राखिदिनु नि त।
एउटै त्यही छ। अङ्गुरवाला बेड लगेर होइन, अङ्गुरवाला लगेर त्यसको बेड त मलाई मनै परेन, मन परेन। अङ्गुरवाला लगेर सुन्तलावाला किनेर दिएन भइगयो त। अन्त लान्छ भने लैजा, कसले नलैजा भन्छ, लान्छ।
ए त्यो गिफ्ट पो दिनुपर्छ त
अर्को तुरुन्त अर्को फेरि स्याट्टै ल्याइदिइहाल्नु पर्यो।
नि, होइन प्रियङ्का?
तेरो बेड त मलाई मनै परेन।
आम्मामामामा।
के खालको के दिएको
त्यो एस्थेटिक बेड भन्छ त्यसलाई, एस्थेटिक बेड, बुझ्यो?
के खालको मन परेन हौ मलाई त्यो।
होचो छ है।
त्यसलाई भन्छ एस्थेटिक बेड। तपाईँको उमेरको, तपाईँको यो जमानाको हिसाब र अहिलेको जमानाको हिसाबमा डिफ्रेन्ट हुन्छ मुन्ना, बुझ्ने कोसिस गर, यो बुझ्ने कोसिस गर, कुरा बुझ्नुपर्छ।
आज नक्सल जानु छ यार,
अन्त के हो, हिँड्न अन्त के भयो?
त्यसलाई त्यो ल्याउनै पर्यो त्यो बेड चाहिँ।
बेड ल्याउनु।
गाइज आज बिहानबाट पानी परेको, अन्त हिँड, नक्सल जाँदा के भयो त? जाँदा हुन्छ त अन्त।
कहाँ राख्ने गाडी चाहिँ?
अन्त त कहाँ राख्ने
म राखिहाल्छु नि त राख्ने जग्गामा।
टोटोमा जान है।
यसलाई भन न, म जान्न, म त जान्न त टोटोमा त।
भगवान्, प्रियङ्का गइहाल्छ।
जाऊ, कुन चाहिँ पैसा दिनु?
आमा त स्याहार्दै कुद्दै भयो।
होइन, गाडीमा जानु पनि भनेको त, म जानु तपाईँ टोटो एक्लै।
तँ पनि गाडीमै।
लास्ट तपाईँ एक्लै, तपाईँ एक्लै जानु, टोटोमा जानु, जानु तपाईँ जानु।
जानु एक्लै टोटोमा।
सो गाइज, अब चाहिँ हाम्रो मर्निङको यो हुँदैछ हो कफी। अन्त आमा के अन्त ए मलाई तपाईँले उल्लु बनायो नि, उल्लु बनाया मेरे को उल्लु।
खाजा खाइसक्यो।
के उल्लु
चस्मा त एकदम पर्फेक्ट बैठ गया।
होइन नि हौ छोरी, गर्छ नि होइन नि, यस्तो हुन्छ यस्तो, यस्तो हुन्छ यस्तो हुन्छ।
कल तो आप बोल रहे थे कि ऊ झुट बोलिहाल्यो अहिले।
हेर्न यहाँ चस्माको गति हेर्न, देखाउनु पनि लाजै मर्दो भएको छ सबै।
होइन।
यो सबै उयो भइसक्यो हौ।
आइ छोरीले 1.5 लाखको फोन किन्छ।
के त एउटा के 15, 16, 17 रुपियाँको 1700को एउटा चस्मा बनाइदिन्छ, के खेर जान्छ हौ? त्यो आँखाको प्रब्लम पो त हो नि।
यस्तो होइन हौ, लेकिन चस्मा त एकदम राइट बैठा है।
राइट बस्छ यो सबै आउँदैन, राइट बैठा यहाँ न राइट सबै यस्तो भइसकेको छ राइट।
अनि यो अलिक नाकलाई तन्काउनु पर्छ नि त, नाकै
त
आमालाई मैले आमालाई त्यो सरोजनीबाट त्यो उयो ल्याएको होइन, त्यो यस्तो मात्रै दिने
बसेको। यसो हाम्रो मलाई र आमालाई पनि देखाउन, यस्तो मेरो पनि अनुहार देख्नु पऱ्यो नि त नि खै।
होइन। आमालाई त्यो सरोजनीबाट ल्याइदिएको होइन त्यो चस्मा, अनि फ्रेम लगाउनु भनेर उहाँ चाहिँ हेऱ्यो हेऱ्यो, घर ल्याएपछि त्यो एउटा नलगा ल, केही पनि लगाएन, सबै कोहलाई दियो दियो।
होइन, यो यस्तो खालको फ्रेम सबै पाउँछ सरोजिनीमा। तपाईँलाई त्यो मार्केटमा भनेर तपाईँलाई मन नलागेको।
अब सरोजिनी मार्केट यो फ्रेम ल्याउनु कहाँ कहाँ जानुपर्ने?
अनि यहाँ सिलगढी मार्केटमा हिँड न, तिमीलाई म फ्रेम कुन चाहिँ कुन चाहिँ फ्रेम मन पर्छ त्यो चुज गर्नु।
यो चाहिँ लेन्सकार्टको रहेछ होइन, के के को?
यो त लेन्सकार्ट फेन्स कार्टले पनि सबै त्यो मार्केटबाटै बल्कमा उठाउँछ, अन्त त्यहाँनिर राखेपछि मान्छेले किन्छ।
यो त देखेको थिएँ नि त बोरा बोरामा लेन्स कार्ड भनेको यहाँ लेखेको छ होला, लेखेको छैन त।
त्यहाँ लेखेको छ लेन्सकार्ट भनेर कि लेखेको हुँदैन? त्यहाँ लेखेको छ फ्रेममा?
एउटा किनिदिइहाल त, कालो नभए एउटा
लेन्स कार्ड लेखेको हुन्छ यहाँ साइडमा, लेख्छ नि त, आफ्नो ब्रान्ड लेख्दैन किन हो?
होइन, लेखेको हुन्छ भनेर सोधेको।
एउटा कालो लामो अब कसरी मैले लामो गरो नानी, बुढी भइसक्यो अब त।
यो नाक चाहिँ लामो गर न, नाक चाहिँ यसो हेर त, नाकै कस्तो घिनलाग्दो हौ, छ्या आत्तेरिका।
एउटा कालो नभए एउटा मेरुन कलरको बनाइदिए त यो उयो मेरुन कलर।
धन्न हाम्रो नाक त अलिकति के कलरको, तपाईँले भने जस्तै मेरुन कलरको पाउँछ,
यो यस्तो पाउँदैन यो फ्रेम मना पार होला मान्छेले लाएर हिँडेको चाहिँ कालो नभए
पाउँछ। ए, खालि अरूको माल, खालि अरूको माल मन पर्छ, अरूको अरू
मेरो थियो त हौ, अस्ति कालो बनाएको त मैले हौ।
सुनारे दादाले हेरिदिइहाल्छ त हौ।
होइन, अस्ति कालो थिएन मेरो, पहिला कालो थियो त अन्त।
यो सुनारे दादाहरूले त हेरेर त।
उयो अर्को मान्छेले बोकेको ब्याग, अर्को मान्छेले बोकेको पर्स, अर्को मान्छेको लगाएको चस्मा, अर्को मान्छेले लगाएको कट्टु।
यहीँ त्यहाँ तैँले निकाल न, यहीँ तैँले निकाल न। तँ पनि त अन्त अर्को यत्रो छ अन्त। ए कट्टु कट्टु कसले कट्टु देख्छ मान्छेले लगाएको एउटा
कुन त अब
होइन, उयो लेन्स कार्ड लगाएर
प्याकेट निकाल्यो। तैँले हेर, यहाँ पाउँछ त अन्त तैँले।
अहिले आमा टाइम लाग्छ, एक टाइममा
सुनारे भाइलाई बिचरा आजै गर्नुपर्छ मान्छेलाई, आजै घर तैँले 50,000 50,000को चस्मा लाउनु त्यो हुने, त्यो 2000को चस्मा आमाले लाउनु नहुने।
होइन, आज भन्यो भने नि, आज भन्यो भने नि आमालाई आजमै चाहिहाल्छ क्या, त्यस्तो खालके क्या हौ आमाको बानी चाहिँ। त्यो चस्मा खोइ।
एक टाइममा एउटा प्रब्लम सल्भ हुन्छ भनेको बुझ्छ तपाईँले? एक टाइममा एउटा प्रब्लम।
अन्त एउटा प्रब्लम त भनेको तैँले 50,000को चाहिँ चस्मा चाहिँ के गर्ने त्यो नाति त एकछिन, यो त हाम्रो आँखामा स्याट्टै आँखा देख्ने हो नि त हौ।
हुन्न, तिमी चुप लाग्दा बेसी बोल्ने आजकल नि कस्तो चालु पूर्जा होइन, बेसी चालु पूर्जा, चालु पूर्जा।
लु चालु पूजा होइन, म त त्यो होइन 50,000को त्यो चस्मा लगाएर यसलाई कसले यसलाई लगाउँछ, 1.5 लाखको फोन किन्नु सक्ने अरे, मलाई नाते
अन्त 1.5 लाखको फोन।
आमा चुप लाग,
2000को चस्मा बनाइदिनु नसक्ने भनेपछि त लु अब त म त केही भन्ने छुइनँ।
नजर लाग्छ हौ, नजर लाग्छ,
यो फोनको क्वालिटी राम्रो रहेछ।
नजर लाग्छ। कुन चाहिँ? अफकोर्स राम्रो छ। This is my phone bro, the quality is good.
राम्रो छ phone.
यसको त होइन, एट भिडियो सुट गर्दा गर्दा नै तैँले वानबाट तैँले 3x थिचिस् भने पनि अन्त अब चेन्ज हुन्छ होइन, त्यहाँदेखिको फेरि दोबारा वानमा आइज, त्यो क्वालिटी उयो हुँदैन, एक्ज्याक्ट पक्रिन्छ।
मतलब
बुझिस् मैले के भनेको? वानबाट थ्री जा, थ्रीबाट फोरमा जा,
त्यो भाइले पनि भन्दै थियो हौ, सुनारे भाइले पनि राम्रो निक्लिन्छ भनेको थियो।
थ्रीबाट फोर जा, फोरबाट वापस एट जा,
ए अँ, मतलब क्वालिटी चाहिँ एकदम उयो रहेछ, मतलब ब्लर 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 हुँदै म गर्दैछु यहाँ भएको छैन यी।
बिग्रिँदैन, हुँदैन, ब्लर हुँदैन, हुँदैन। एट जा होइन, वानबाट एट जा, फेरि एटबाट वानमा आइज, त्यो सेम एकदम सेम लेभलको आउँछ, क्ल्यारिटी आउँछ।
अँ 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 अँ
आमाको नाकलाई जुम गर न, यहाँ नाकलाई जुम गर्दा आमाको
किन
यता हेर्नु त आमा।
8xमा कस्तो क्युट आउँछ होला नाक।
अँ ओइ,
हो,
यस्तो आयो, यस्तो यस्तो आयो।
दामी आउँदो रहेछ ओइ।
वान जा अब होइन, भयो होइन, हेर्न अब भयो।
अँ